गरेर हाम्रो सङ्घीय माननीयज्यू यहाँ आउनुभएको छ प्रमुख अतिथिको रूपमा, पुल उहाँले उद्घाटन गर्नुभएको छ। म विशेष गरेर के आग्रह गर्न चाहन्छु भन्दाखेरि स्थानीय सरकारले निर्माण गर्ने बजेटहरू साना खालका हुन्छन्, साना खालका आयोजनाहरू हुन्छन्। विशेष गरेर प्रदेश र सङ्घीय सरकारको भूमिका नै महत्त्वपूर्ण र मुख्य हुन्छ। त्यसले गर्दाखेरि त्यो भूमिकामा उहाँले पक्कै पनि धरान जनताको आवाजलाई स्थापित गर्नुहुनेछ। धरानको विकास र समृद्धिका निम्ति उहाँले आफ्नो पहल कदमीलाई एकदम स्थापित गर्नुहुनेछ र पहल कदमीलाई प्रभावकारी बनाएर जानुहुनेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु।
र चाहिँ छुट्नु भएको छ, अघि भिडभाडमा छुट्यो। यो सल्लाह दिनुहुनेलाई सम्पूर्ण धन्यवाद छ। हामी उहाँलाई पनि ससम्मान गर्न चाहन्छौँ। उहाँहरूको अतुलनीय सहयोग पनि छ। र विशेष गरी आज हामी एउटा फलामे पुल समुद्घाटनमा छौँ र मान्यज्यूको उपस्थिति र कार्यवाहक मेयरज्यूको उपस्थिति, वडा अध्यक्ष धनबहादुर राईको उपस्थिति हुँदा हामी अत्यन्तै भाग्यमानी छौँ। र पत्रकार मित्रहरूलाई पनि अत्यन्तै धन्यवाद। र श्रमदाताहरू जो जसले आफ्नो घरको काम थाती राखेर यहाँसम्म आइदिनु भयो यो समुद्घाटनमा, यहाँहरूलाई अत्यन्त धेरै धेरै धन्यवाद छ। र हामीलाई चुनौती मौसमको पनि छ र धेरै लामो कार्यक्रम नगरिकन हामीले अलिक भिन्न ढङ्गले पहिला कार्यक्रम गरेर रिबन काट्ने चलन थियो भने आज चाहिँ हामी रिबन काटिसकेर केही मन्तव्य राख्नेछौँ र थोरै मन्तव्य दुईजनाको सायद मन्तव्य लाग्छ, त्यसमा छुट्नुहुने, बोल्न मन हुनेहरूले चाहिँ अब चित्त नदुखाइदिनु होला। हामीसँग समय एकदमै कम भएको हुनाले गर्दा यहाँहरूलाई सम्पूर्णलाई स्वागतम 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 भन्न चाहेँ। र पत्रकार मित्रहरूलाई आज धेरै सम्मान गर्ने मन थियो, धेरै दोसल्लाहरू ओढाउने मन थियो, अब ओढाउँदा ओढाउँदै पुगेन। शब्दरूपी गुच्छाले यहाँहरूलाई खदा ओढाएको छौँ हामीले। यहाँहरूले चाहिँ ओढ्यौँ, ओढ्न पायौँ भन्ने सम्झिदिनु होला यहाँहरूलाई। यति भन्दै सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपबाट जाति पार्टी धर्म संस्कार संस्कृतिभन्दा माथि उठेर देश र विदेशबाट आर्थिक, नैतिक, भौतिक र शारीरिक रूपमा सहयोग गर्नुहुने, अतुलनीय सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाता लगायत धराने र धरान बाहिर रहनुहुने सम्पूर्ण धरानको विकास चाहनुहुने सम्पूर्ण मनहरूप्रति, धन र मन दुइटै हुने के अरे महानुभावहरूप्रति के अरे आर्थिक सहयोग गर्नुहुने सम्पूर्णप्रति धन्यवाद छ। र साथै जस जसले युके, हङकङ, अस्ट्रेलियादेखि लगायत अन्य धरानमा अथवा धरान बाहिर पनि यहाँहरूले जुन खालको आर्थिक सङ्कलनको क्याम्पेन चलाएर यहाँहरूले सहयोग पुर्याइदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। पत्रकार मित्रहरूले हामीले गरिरहेको कामहरूलाई यहाँहरूले सानो कामलाई धेरै र टाढा टाढासम्म पनि सामाजिक सञ्जालबाट यहाँहरूले फैलाइदिएर हामीले 32 दिनमा 80 लाख रुपियाँ पैसा लगभग पैसा उठाएर हामीले यो काम गर्न सफल भएको छौँ। त्यसको लागि पत्रकार मित्रहरूलाई अत्यन्त धन्यवाद छ। हामीले 30 गते नै हामीले सार्वजनिक सुनवाई पनि गरिसकेका छौँ। यहाँहरूको हात हातमा त्यो पत्रहरू पनि छ। आज त्यो हामी गर्दैनौँ र मान्यज्यूलाई आज समुद्घाटन गर्ने कुरोमा बोलाउँदा उहाँले र कार्यवाहक मेयरज्यूले आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भएकोमा उहाँ सबैलाई सम्पूर्णलाई धन्यवाद भन्दै सम्पूर्णलाई स्वागतम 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 गर्न चाहे। धन्यवाद। Thank you.
को अध्यक्षता त अब अध्यक्षतै भन्नु पर्ला, संयोजन गर्नुहुने अब धरान-४का पूर्व निवर्तमान वडाध्यक्षज्यू, अब यो अलिकति भूमिका निर्वाह गर्नुहुने हाम्रो कान्छा राईज्यू, यस कार्यक्रममा उपस्थित भएका सङ्घीय माननीय, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विषयवटा वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, यो निर्माण उपभोक्ता समितिका सम्पूर्ण सदस्यज्यूहरू, श्रम संस्कृति पार्टीका विभिन्न तहका अगुवा श्रमदाताज्यूहरू, यसै गरी गोर्खा भूतपूर्व सैनिक सङ्घ सङ्गठनका विभिन्न क्षेत्रका अग्रज व्यक्तित्वज्यूहरू, ब्रिटिस, इन्डिया र सिङ्गापुर पुलिसका अग्रज व्यक्तित्वज्यूहरू, सहभागी सबै पत्रकारज्यूहरू, नमस्कार र अभिवादन। यो खोलामा असाध्यै राम्रो पुल बनेको छ। म विशेष गरेर यो पुलबाट लाभग्राही हुनुभएका धरान-४, धरान-१४ र धरान-१३ निवासी सम्पूर्ण महानुभावहरूलाई म बधाई शुभकामना दिन चाहन्छु। र यो पुल निर्माण गर्नको निम्ति देश विदेशबाट आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गरेर यो पुल निर्माण गर्न, सम्पन्न गर्न सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई धरान उपमहानगरपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। वास्तवमा यो क्षेत्रका जनतालाई एउटा पुलको आवश्यकता अति नै आवश्यकता, ठुलो पुलकै अति आवश्यकता थियो। अब हामीले त्यो 9-10 करोड पर्ने पुल निर्माण गर्न नसके पनि कम्तीमा एम्बुलेन्स, सब वाहन, र अरू टेम्पूहरू, साना गाडीहरू चाहिँ तर्ने एउटा पुल निर्माण गर्न सफल तपाईँहरूको योगदान, तपाईँहरूको चाहिँ नि उत्कट चाहनाको परिणामबाट सम्भव भएको छ, सफल भएको छ। यो नै असाध्यै महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्दछ। र हेर्दा यो 4 नम्बर धरान 4 त भनिन्छ, विकटताको हिसाबले हेर्दाखेरि यसका चाहिँ नि पूर्व उत्तर, पूर्व के अरे पूर्व उत्तरतिरको भूगोलतिर हेर्ने हो भने धरानको सबैभन्दा दूरदराजको क्षेत्र, अलि विकास नभएको क्षेत्रको रूपमा हामी यसलाई चिन्छौँ। त्यसले गर्दाखेरि यो क्षेत्रलाई जुन ढङ्गले सुगम क्षेत्र, सुगम वडा, सहरको मुख्य भागसँग जोड्ने जुन पुल निर्माण गर्ने अभियान सफल बनाउनुभएका अभियन्ताज्यूहरू, दाताज्यूहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। धरानको विकास र समृद्धि धरान सरकारले मात्रै चाहेर, धरान सरकारले मात्र गरेर सम्भव छैन। त्यो धरान सरकारको चाहना, धरान सरकारको अभियानमा नागरिकको अतुलनीय योगदान, सहभागिताले गर्दा धरान आज यो उचाइमा आएको छ। र अझ यो पुल त धरान सरकारको लगानी त अब जिरो त भन्न मिल्दैन, तर सबैभन्दा ठुलो मुख्य लगानी भनेको दाताहरूको, श्रमदाताहरूको र धरानभन्दा बाहिरका दाताहरू पनि हुनुहुन्छ। फेरि धरानका मात्र भन्नु भने रिसाउनु होला, फेरि बाहिरका दाताहरूको पनि योगदानको कारणले गर्दाखेरि यो सम्भव भएको हो। अब म यसले गर्दा सबैलाई म धन्यवाद दिन चाहन्छु। र अब हामी धरानलाई, धरानको विकास र समृद्धिलाई एकताबद्ध भएर सहकार्य गरेर, एकले अर्कालाई सम्मान भाव प्रकट गरेर, एक अर्काको भूमिकालाई जोडेर अगाडि बढाउँ। त्यसरी बढ्यो भने मात्र विकास समृद्धिको ढोका हामी खोल्न सक्छौँ र विकास र समृद्धिको अभियानलाई अगाडि बढाउन सक्छौँ। म त्यही आह्वान र अपिल गर्दै अब विशेष गरेर हाम्रो सङ्घीय माननीयज्यू यहाँ आउनुभएको छ प्रमुख अतिथिको रूपमा, पुल उहाँले उद्घाटन गर्नुभएको छ। म विशेष गरेर के आग्रह गर्न चाहन्छु भन्दाखेरि स्थानीय सरकारले निर्माण गर्ने बजेटहरू साना खालका हुन्छन्, साना खालका आयोजनाहरू हुन्छन्। विशेष गरेर प्रदेश र सङ्घीय सरकारको भूमिका नै महत्त्वपूर्ण र मुख्य हुन्छ। त्यसले गर्दाखेरि त्यो भूमिकामा उहाँले पक्कै पनि धरान जनताको आवाजलाई स्थापित गर्नुहुनेछ। धरानको विकास र समृद्धिका निम्ति उहाँले आफ्नो पहल कदमीलाई एकदम स्थापित गर्नुहुनेछ र पहल कदमीलाई प्रभावकारी बनाएर जानुहुनेछ भन्ने मैले पूर्ण विश्वास पनि लिएको छु। र म धेरै कुरा म राख्न चाहन्न। म यति भन्दै सबैलाई फेरि पनि धरान उपमहानगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो अब अहिले यो माथिल्लो बाटोबाट ओह्रालो झरियो, यो माथिल्लो बाटो ओह्रालो झर्दाखेरि माटोको ढिस्को झरेको झरेकै छ, बाटो सबै अवरुद्ध छन्। म तपाईँहरूलाई के कमिटमेन्ट गर्न चाहन्छु भन्दाखेरि यो बाटोहरू खुलाउने काम निरन्तर स्थानीय सरकारको हो, दायित्वको हो। त्यो पुरा गर्दै हिजो पनि आएको थियो, तपाईँहरूलाई थाहा छ। यो वरिपरिका बस्तीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ होइन। हामी चाहिँ दानाबारी चढ्ने बाटो कसरी बन्यो, यो खागाडा र उकालोका बाटाहरू कति सफा हुन्थे, कसरी डोजर आउँथे, उहाँ वडाध्यक्ष हुँदा पनि थाहा छ। हामी यो चाहिँ खोलाले चाहिँ दुःख दिँदै गर्दाखेरि हामीले जालीहरू कहाँ कहाँबाट कसरी व्यवस्थापन गर्थ्यौँ, हामी कसरी सहभागी भयौँ। म उपप्रमुख नहुँदाभन्दा अगाडिदेखि नै म थुप्रै यो बस्तीवासीसँग चिर परिचित छु। अहिले पछिल्लो समय अब हाम्रो कान्छा राई र धनदारजीको नेतृत्वमा जुन अभियान चल्यो त्यसले थप अझ यसलाई चाहिँ सुनमा सुगन्ध र अझै प्रभावकारी बनाइदियो। हेर्नुहोस्, हिजो हामीले बाटो खन्यौँ खस्यौँ मात्रै, तर खने खसेको बाटोसँग जोड्ने महत्त्वपूर्ण काम पुल निर्माण हुने काम भएको छ। त्यस कारणले गर्दाखेरि हिजोका योगदान एउटा पाटो हो, त्यो योगदानलाई अझ परिणाममुखी, अझ प्रभावकारी बनाउने भूमिका निर्वाह गर्नुभएकोमा धनबहादुरजीलाई विशेष विशेष गरेर धन्यवाद दिन चाहन्छु। यसमा जस्तो सुकै कुरा आए पनि सामना गर्दै त्यो भूमिकालाई सफल बनाउन योगदान गर्नुहुने हाम्रो के अरे कान्छा राईज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँका स्थानीयहरू पनि एकदम जोडले लाग्नुभएको छ, खट्नुभएको छ, त्यसका उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो सङ्घीय माननीय ज्यूबाट उत्प्रेरित भएर, प्रेरित भएर त्यही अभियानबाट यो पुल निर्माण भएको छ। यसमा हामी कसैले चाहिँ नि दुई मत अथवा दुई जिब्रो अथवा त्यसलाई चाहिँ नि नकार्न सकिँदैन। त्यो शाश्वत सत्यलाई स्वीकार्नुपर्छ र त्यो कुरालाई ग्रहण गर्दै अब आम धरानवासी यस्तो अभियानमा निरन्तर लागिरहनेछ र उहाँको नेतृत्वमा हामीले चाहिँ दुई चारवटा चाहिँ धरानका चाहिँ विशेष योजनाहरू सफल भएका छन्। श्रम संस्कृति पार्क उहाँकै डिजाइनमा सफल भएको हो। अब हामीले बहुभाषिक पाठशालाको कुरा छ, उहाँकै डिजाइनले सफल भएको हो। अब बेसार र चाहिँ नि साबुन उद्योगका कुराहरू छन्, उहाँकै चाहिँ नि भिजनमा चाहिँ नि त्यो सफल भएको कुरा पनि हामीलाई थाहा छ। यो कुरालाई कसैलाई हामीले चाहिँ नि नकारेका पनि छैनौँ, नकार्न पनि मिल्दैन। र अर्को कुरा के छ भन्दाखेरि बाँकी थप हाम्रो विकास अभियानहरू, समृद्धिको अभियानहरू एकताबद्ध भएर सहकार्य गरेर, समन्वय गरेर अगाडि बढ्दा अझ राम्रो, अझ प्रभावकारी जान्छ भन्ने पूर्ण विश्वास व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।